अब एका बिहानीको समयमा हाम्रो यात्रा सुरु हुँदैछ। यो यात्रा हो दमकदेखि कुटीडाँडा र कुटीडाँडादेखि सानो पाथिभरा हुँदै कन्याम र कन्यामदेखि अन्तुसम्मको। हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। अहिले हामी इलामको कुटीडाँडा भन्ने ठाउँमा पुगिसकेका छौँ। अब चाहिँ हामी पाथिभरा माताको दर्शन गर्नको निम्ति पूजाका केही सामानहरू किनमेल गर्न गइरहेका छौँ। अब भने हाम्रो यात्रा यहाँदेखि पाथिभरा मन्दिरतर्फ प्रस्थान हुनेछ।
हेलो एभ्रिवान, अब चाहिँ हामी इलाम जिल्लाको यो कुटीडाँडा स्थित रहेको यो सानो पाथिभरा मन्दिरको भिजिट गर्न गइरहेका छौँ। हामी अहिले यो पाथिभरा मन्दिरको गेटमा छौँ। अब चाहिँ हामी सानो पाथिभरा कुटीडाँडा स्थित रहेको यो सानो पाथिभराको भिजिट गर्नको लागि गइरहेका छौँ। म अनि मेरो फ्यामिली धेरैजना हुनुहुन्छ र यो बाटो चाहिँ एकदम भिडभाड रहेको छ। अब हामी जाँदैछौँ यो बाटो। उकाली चढौला ओह्राली झरौला भन्ने बेला चाहिँ भरे आउँछ। अहिले चाहिँ उकाली चढौला मात्रै है गाइस। निकै राम्रो, निकै रमाइलो यात्रा। यो उकालो बाटो निकै नै धेरै पार गर्नुपर्नेछ हामीले हाम्रो गन्तव्य स्थानमा पुग्नको लागि चाहिँ। तर पनि हाम्रा यी पाइलाहरू निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामी बिस्तारै बिस्तारै हाम्रा यी पाइलाहरूलाई हाम्रो गन्तव्य स्थानतिर लम्काउँदैछौँ र हामी चाहिँ केही समयपछि पाथिभरा मन्दिरको प्राङ्गणमा पुग्नेछौँ। अहिले चाहिँ हामी पाथिभरा मन्दिर पुग्न लागेका छौँ है, जाँदैछौँ। यो उकालो बाटो निकै सङ्घर्षका साथ हामी जाँदैछौँ। बिहानीको समयमा मिरमिरे घामसँगै हामी चाहिँ हाम्रो यात्राहरू तयार गर्दै हाम्रो यात्राहरूलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। यतिखेर हेर्नुहोला, पछाडि निकै धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, धेरैजना व्यक्तिहरू आउँदै हुनुहुन्छ। हाम्रो आन्टी धेरै थाक्नु भयो अरे, यहाँ हेर्नुहोस् है, एकदमै धेरै थाक्नु भयो अरे, रेस्ट गर्दै हुनुहुन्छ। हेर्नुहोला, निकै धेरै व्यक्तिहरू आउँदै हुनुहुन्छ। आज स्याटरडे स्पेसली भिडभाड धेरै हुन्छ। मेरो मम्मी, बाबा, दिदी अनि भिनाजुहरू धेरै थाक्नुभयो अरे उकालो हिँड्दा हिँड्दै है। अनि हामी एकदम स्लो जाँदैछौँ, बिस्तारै जाँदैछौँ, तर पनि हामी पुग्नेछौँ पाथिभराको दर्शन गर्नको लागि, पाथिभरा माताको आशीर्वाद लिनको लागि। उकालोको यात्रा हिँड्न गाह्रो छ, गाह्रो छ, साह्रो छ, साह्रो छ, धेरै नै गाह्रो छ। धेरै नै सङ्घर्षशील यात्रा हामीले तयार गरेका छौँ। यो उकालो बाटो निकै नै धेरै रहेको छ, तर पनि हामी जाँदैछौँ। उकाली चढौला, ओह्राली झरौला, सात भन्ज्याङ सरे पनि। साँच्चै रमाइलो भइराखेको छ, झनै धेरैजना आउँदै हुनुहुन्छ। फाइनल्ली हामी अब पाथिभरा मन्दिर आइपुगेका छौँ। यो समयमा आज निकै भिडभाड रहेको छ पाथिभरा, सानो पाथिभरा। यो चाहिँ इलाम जिल्लाको कुटीडाँडा भन्ने ठाउँमा अवस्थित छ।
अब हामी पाथिभरा माताको दर्शन गरिसक्यौँ र हाम्रो यात्रा यहाँबाट कन्यामतर्फ प्रस्थान गर्दैछौँ। लामो समयको अन्तरालपछि मम्मी, बाबा, दिदी अनि भिनाजुहरू सँगसँगै यात्रा गर्नु पाउँदा म आफूले आफूलाई धेरै नै खुसी महसुस गरिरहेकी छु। यो यात्रा निकै नै रमाइलो भइरहेको आभास भइरहेको छ। यो समयमा मेरो अन्य छुट्नुभएको परिवारहरूलाई धेरै नै सम्झिरहेकी छु। धेरैजना हामीसँग आज हुनुहुन्न, आफ्नै कार्यव्यस्तताले धेरै ठाउँमा विभिन्न ठाउँमा रहनुभएको छ, तर पनि धेरै सम्झना आइरहेको आभास गरिरहेकी छु।
अब चाहिँ हामी कन्यामको मेन ठाउँमा नै आइसकेका छौँ। कन्यामको मेन जङ्सनमै आइसकेका छौँ। कहाँ पार्किङ गर्ने है हामी? यतै गर्नुपर्छ होला। मलाई चाहिँ डाँडा बसेर खानु मन लाग्छ क्या।
अहिले चाहिँ हामी यो कन्यामको सुन्दर ठाउँमा आइपुगेका छौँ र अब चाहिँ हामीले लिएका केही खानेकुराहरू हामी खानेछौँ र यहाँबाट हामी हाम्रो यात्रा श्री अन्तुको त्यो सुन्दर ठाउँतर्फ प्रस्थान गर्नेछौँ।
मम्मी यता फर्किनुहोस् त।
झन् यतापट्टि बस्यो भने आँखा
विष्णु तिमी त साधु होइन र? पापालाई देखाउ त।
अब हामी केही समय पछाडि यो खानेकुरा खाइसकेर पेटमा अलिकति पेट्रोल हालेर चाहिँ हामी अन्तुको यात्रा गर्न जाँदैछौँ र अन्तुको यात्रा गरिसके पश्चात चाहिँ हामी भोलि बिहान चाहिँ रिटर्न ब्याक हुँदैछौँ दमक झापा।
अब चाहिँ भने केही समयको रमाइलो पल सँगसँगै रमाइला पलहरूलाई कन्यामको यो ठाउँमा छोड्दै हाम्रो यात्रा श्री अन्तुको त्यो रमणीय ठाउँतर्फ प्रस्थान हुँदैछ। अन्तु डाँडा, वाउ, हेर्नुहोस् त कति रमाइलो छ यो ठाउँ, कति रमणीय छ यो परिवेश।
हामी ड्राइभर हो त।
यो समयमा मैले मेरो दुईजना दिदीहरूलाई बोटिङ गर्न लगाएर म चाहिँ खुब आनन्द गरी बसिरहेको थिएँ र खुसी हुँदै मनमा आएका केही गीतहरू गुनगुनाउँदै थिएँ। मलाई गीत गाउन त त्यति आउँदैन, तर खुब सुन्ने गर्छु अनि धेरै मन पराउने गर्छु गीत सङ्गीतलाई। सङ्गीतसँग रमाउन धेरै आनन्द लाग्छ, त्यसैले पनि केही गीतहरू गुनगुनाउने कोसिस गर्दै थिएँ, जानी नजानी भए पनि। गीत सँगसँगै एकदमै रमाइलो पनि महसुस गरिरहेको थिएँ। सायद अब आजको हाम्रो बोटिङको समय सकिनै लागेको छ।
अहिले चाहिँ हामी यो अन्तु डाँडाको सनराइज हुने ठाउँमा आइपुगेका छौँ। हिजोदेखिको हाम्रो यात्रा आज चाहिँ यहाँ आएर अन्त्य भएको छ भन्दा पनि यात्रा हाम्रो हिजो नै अन्त्य भएको हो र आज चाहिँ हामी सनराइज हेर्नको लागि यो प्लेसमा आएका छौँ। धेरैजना थुप्रै हुनुहुन्छ, भिडभाड हुनुहुन्छ र उहाँहरू सँगसँगै म पनि छु र मेरो फ्यामिली पनि हुनुहुन्छ। आज हामी सनराइज हेर्नेछौँ। यहाँनिर धेरै फेमस अनि मोस्ट पपुलर प्लेस हो यो चाहिँ, स्पेसली टुरिज्म प्लेसको लागि। घाम चाहिँ सनराइज यहाँबाट हुँदैछ, यो दिशाबाट। अनि म चाहिँ एकदम तयारी अवस्थामा भएर बसेको छु हेर्नको लागि है। भिडभाड छ है, हेर्नु होला है। यो चाहिँ सनराइज हेर्ने ठाउँ रहेको छ। निकै राम्रो बनाउनु भएको छ, निकै उच्च अनि अग्लो स्थानमा स्थापित यो ठाउँ। र यहाँ बेबीहरू पनि सनराइज हेर्न आउनुभएको छ। कस्तो लागिरहेको छ कुशल?
रमाइलो।
राम्रो एक्साइटेड हो सनराइज हेर्न? एकदम एक्साइटेड। कसरी हुन्छ सनराइज भनेर एकदम एक्साइटेड हो। यहाँसम्म आउँदा कतिको खुसी लाग्यो?
धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो। अनि तिमीलाई कस्तो लाग्यो? राम्रो लाग्यो? कहिले आउनुभएको यहाँनिर? हिजो होइन? हिजो है। आज हामी सनराइज हेर्न लागिरहेका छौँ होइन? अनि कुश उमङ्ग यता हेर, तिमीलाई कस्तो लाग्यो?
नराम्रो।
नराम्रो लाग्यो? सबैलाई राम्रो लाग्यो, अनि तिमीलाई चाहिँ नराम्रो किन लागेको भन त?
यहाँ भिड छ।
भिड भएर चाहिँ नराम्रो लागेको हो? चिसो पनि छ हो, चिसो भएर पनि नराम्रो लाग्यो है। आज हामी सनराइज कसरी हुन्छ अनि सनराइज हुँदाखेरि कस्तो देखिन्छ, के हुन्छ भनेर चाहिँ एकदम एक्साइटेड भएर हेर्दैछौँ नि।
एकदमै चिसो लागिरहेको छ होइन मनिषा?
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो नाना?
मलाई चाहिँ एकदमै राम्रो लागेको छ। अब सनराइज हेर्नलाई चाहिँ एकदम तयारीमा।
हिजोदेखिको आजसम्मको यात्रामा कतिको खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ?
म सदाभन्दा चाहिँ धेरै खुसी छु, किनकि बाबा मम्मी अनि सब परिवारसँग हिँड्न पाएको छौँ, त्यही भएर पनि धेरै खुसी छु।
वा, यता अर्को मेरो दिदी पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई अझ एकदम धेरै खुसी लागिरहेको छ।
आज मात्रै, हिजो चाहिँ लागेन।
हाम्रो यात्रा जबदेखि सुरु भयो तबदेखि अहिलेसम्म एकदम रमाइलो लागिरहेको छ।
ओके, आज झन् सनराइज हेर्दैछौँ यहाँनिर, एकदम रमाइलो। आन्टी यता, आन्टी यता हेर्नु न, कस्तो लाग्दैछ आन्टी तपाईँलाई?
ए कति रमाइलो लाग्दैछ, कति राम्रो लाग्दैछ।
झन् हाम्रो आन्टी त हिजोदेखिको एक्साइटेड, हिँडेदेखिको है, सनराइज हेरेर फर्किन पाए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो। र हामी चाहिँ विशेष गरेर हिजो नै फर्किने भनेर आएको हो, तर पनि हामी सनराइज हेरेरै जाउँ भन्ने उद्देश्यले फेरि पनि बसेका छौँ र एकदम एक्साइटेड हुनुहुन्छ अरे आन्टी चाहिँ।
मलाई त एकदम ध्यानै त्यहीँ थियो, एकदम त्यही हेर्न चाहिँ मलाई ठुलो रहर थियो, ठुलो इच्छा थियो, मेरो पुरा भयो।
पक्कै पनि आन्टीले भन्दै हुनुहुन्छ, आन्टी चाहिँ राति बिहान चाँडै पनि उठ्नु भएको छ किनभने यति धेरै एक्साइटेड हुनुहुन्छ। अनि दिदी तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो लागिरहेछ,
यता हेरेर भन्नु न, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
अनि साह्रै राम्रो देखिनु भएको छ, बिहानै उठेर मेकअप गर्नु पनि कसरी भ्याउनु भयो?
त्यति साह्रो चाहिँ नभन्नु।
मेरो मम्मी बाबा यता हेर्नु न, यहाँ हेर्नु न, यता हेर्नु न। मम्मी पापालाई पनि मेरो भिडियोमा म स्वागत गर्दै, तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ आज सनराइज हेर्न?
मलाई साह्रै राम्रो लागेको छ। यो इलामको यो कन्याम हुँदै हुँदै आएर यो पाथिभरा पनि मन्दिर पनि वहाँनिर दर्शन पाइयो। त्यहाँदेखि यहाँनिर फेरि घाम निस्किने, घाम देखिने हेर्ने ठुल्ठुलो भ्यू टावरमा पनि आइयो र अति राम्रो मैले उत्तम मलाई लागेको छ।
खुसी हुनुहुन्छ बाबा तपाईँ?
म एकदम खुसी छु।
ओहो, कति हेर्नुहोस्, मेरो बाबा पनि एकदम धेरै एक्साइटेड हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ। अनि मम्मी तपाईँलाई कस्तो लाग्यो?
खुसी, म पनि खुसी छु।
मम्मीको चाहिँ खुट्टा अलिअलि दुखेर अलिकति गाह्रो भयो है।
त्यति हामी
खुट्टा दुखेर अलिकति गाह्रो।
10 11 12 12 13जना जन आएकोमा सबैलाई हामीलाई खुसी नै छौँ।
अरू त खुसी।
मेरो पापा मम्मी पनि एकदमै खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ। विशेष गरेर आज त हामी फ्यामिली नै छौँ, त्यसले गर्दा पनि मम्मी पापा यति धेरै एक्साइटेड हुनुहुन्छ। त्यसमा अब मेरो त कुरै नै नगरौँ है, मेरो त यति, म त यति धेरै एक्साइटेड छु। र अहिले हामी यति धेरै एक्साइटेड भएर चाहिँ यहाँनिर यो सनराइज हुने भ्यू टावरमा आएर हामी यहाँ वेटिङ गरेर बसेका छौँ। र केही समयपछि पक्कै पनि हामीले जुन उद्देश्यले यहाँ आएका छौँ त्यो उद्देश्य पनि पुरा हुनेछ। सनराइज हुन अब केही समय मात्रै बाँकी छ, म तपाईँहरूलाई पक्कै पनि देखाउने नै छु है त।
अब यो समय हेर्नुहोस् त, सनराइज हुने समय भइसकेको छ।
यो पर मैले तपाईहरूलाई जुम गर्दै देखाइरहेकी छु नि, बिस्तारै बिस्तारै सनराइज भइरहेको छ। सुनेको थिएँ सनराइज हुँदा आफ्नै वर्ग अनुसारको विभिन्न चित्रहरू देखिने गरिन्छ। सायद त्यही अभिलाषाले मैले पनि सनराइजलाई धेरै नै निहालिरहेकी छु। यो समयमा अघिभन्दा धेरै माथि देख्न सकिन्छ। समुद्रको छालदेखि सनराइज हुन सुरु भएको अहिलेको समयमा धेरै माथि निस्किसकेको छ र प्रकाश फाल्न सुरु गरिसकेको छ।
अब चाहिँ हामी सनराइज हेरिसकेर हामी घर फर्किँदैछौँ र अहिले चाहिँ हामी ठिक्क यो सनराइज हेर्ने ठाउँ यो जुन भ्यू टावर थियो र भ्यू टावरदेखि हामी हाम्रो घर जाने बाटोतिर प्रस्थान हुँदैछौँ। र यहाँ चाहिँ बिहानीको समयमा मिठो मिठो खानेकुराहरू पाउने गर्छ, भक्का लगायत चटपटे अनि पानीपुरी अनि आलुचप, प्याजी लगायतका विभिन्न परिकारहरू पाउने गर्छ। निकै मिठो रहेको थियो, मैले पनि टेस्ट लिइसकेको छु। यहाँनिर अघि हामीले हामीले यहाँनिर चाहिँ आलुचप पनि खायौँ र प्याजी पनि निकै मिठो टेस्ट थियो। र अब म तपाईँहरूलाई यहाँको केही स्पेसल चिजहरू देखाउन गइरहेको छु। यसरी राखिएको छ, यो बिच बाटोको छेउमा छ। यहाँ चाहिँ विशेष गरेर भक्का चाहिँ निकै प्रख्यात छ यहाँ चाहिँ, किनभने बिहानीको समयमा चिसो मौसममा चाहिँ भक्का निकै नै चल्ने गर्छ। त्यसले गर्दाखेरि पनि भक्का स्पेसल ठानिन्छ यहाँको लागि। र यहाँ हेर्न सक्नुहुन्छ यसरी यहाँ आफ्नो व्यवसायलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। र यहाँनिर मेरो बाबा मम्मी दिदी हुनुहुन्छ, उहाँहरूले चाहिँ चटपटी, पानीपुरी अनि भक्का लगायतका विभिन्न आइटमहरू खाइसक्नु भएको छ। अनि अन्डा पनि खानुभयो है। अनि मुख मिठाउँदै मिठाउँदै बस्दै हुनुहुन्छ। हेर्नु होला, यो मुख मिठाइरहेको देख्दाखेरि तपाईँहरूलाई पनि कस्तो चटपटे पानीपुरी भन्दाखेरि है जिब्रोमा जिब्रोले चाहिँ पानी ननिकाल्ने त कुरा नै आएन।
प्रियन्तुको चटपटे एकदम मिठो थियो।
वा निकै मिठो थियो, अमिलो पिरो चट्ट परेको थियो। अनि यहाँ चाहिँ हाम्रो एकजना मेरो दिदीको छोरी हुनुहुन्छ, उहाँ चाहिँ भोको लागि निकै नै ग्रसित हुनुहुन्थ्यो, रिसाएर रिसाएर गाडीमा गएर पनि बसिराख्नु भएको थियो। अनि यहाँबाट चटपटे लगिदिएर खुवाइसके पछाडि चाहिँ अलिकति इनर्जी आएर यहाँसम्म आउन सफल हुनुभएको छ उहाँ चाहिँ। यहाँ चाहिँ उहाँको मम्मी हुनुहुन्छ, छोरीको अगाडि बसेर हेर्दै हुनुहुन्छ है। अनि यहाँनिर हाम्रो दिदीहरू मिठो मिठो आइटमहरू बनाउँदै हुनुहुन्छ। हेर्नु होला, अन्डा मिठो थियो, मैले पनि खाइसकेको छु। यहाँ चिया, अन्डा अनि यहाँनिर है यो चाहिँ मेरो दाईको छोरा, उहाँ चाहिँ निकै खानुमा चाहिँ निकै एक्साइटेड हुनुहुन्छ। उहाँ चाहिँ लगभग 5 मिनटमा धेरैवटा आइटम खाइसक्नुहुन्छ र अहिले चाहिँ धेरैवटा आइटम खाइसकेर पनि यहाँनिर चाहिँ अहिले हातमा चाहिँ पपकर्न लिएर चाहिँ बस्दै हुनुहुन्छ। केही समयपछि यो पनि सघाउनुहुन्छ र अन्य आइटमहरूतिर चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ। हेर्नुहोस्, निकै राम्रो छ यहाँको यो दृश्यहरू, यो बाटो अनि यो हेर्नुलाई निकै मनपर्ने मलाई रुख, यो सल्लाह लाइक के भन्छ है, यो खालको दृश्य, यो खालको सिनहरू मलाई निकै राम्रो लाग्छ, जुन देख्दाखेरि पनि मन नै फुरुङ्ग भएर आउँछ है। यो हेर्नु होला दृश्यहरू रमाइलो छ। अब हामी हाम्रो यात्रालाई हिजो जस्तै गरेर अब चाहिँ हामी हाम्रो जुन घरतिर चाहिँ हामी लाग्दैछौँ, झापा दमकतिर चाहिँ हामी प्रस्थान हुन लागिरहेका छौँ। र अझै पनि यहाँ खाने क्रम जारी छ। यहाँ चाहिँ भर्खरै मात्रै हामीले अर्डर गरेका थियौँ फाफरको रोटी, निकै मिठो टेस्टी, अनि गुन्द्रुकको अचार है, वाउ निकै मिठो। यो नेपाली अचार पनि भन्न सकिन्छ। गुन्द्रुकको अचारलाई विशेष गरेर नेपालीहरूको लागि चाहिँ एकदमै यो प्रख्यात रहेको छ र नेपाली अचार भनेर पनि चिनिन्छ। यो चाहिँ फापरको पिठोबाट बनाइएको एउटा परिकार हो, लाइक रोटी जस्तै है। यसलाई चाहिँ तेलमा होइन, यो पिठोलाई चाहिँ हामीले सुक्खा तरिकाले चाहिँ बनाउने गरिन्छ। मेरो मम्मीले धेरै मन पराउनुहुन्छ र खाँदै हुनुहुन्छ है। हेर्नु होला कस्तो छ मम्मी, कस्तो छ फापरको रोटी? मिठो छ। कस्तो छ मनिषा?
पिरो भयो।
अब कस्तो छ, मिठो छ कि छैन?
Good, good, good.
My God, good छ है। अझै पनि यहाँनिर हामी खानको लागि चाहिँ बस्दैछौँ है।
यो चाहिँ पानीपुरी है। अब पानीपुरी खानको लागि हामी तयार गर्दैछौँ। हुन्छ हुन्छ।
के भन्नु त?
ल जाउँ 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 जाउँ। सबैको तिरिसकेको पैसा र अब चाहिँ हामी यहाँबाट पनि हाम्रो घरतिर प्रस्थान हुँदैछौँ। सबैजनाले आफ्नो आफ्नो पेटको पूजा गरिसक्नुभयो, मैले पनि गरेँ अनि अब हामी जाँदैछौँ।
दुई दिनको रमाइलो पलहरू बिताउँदै भोलिपल्ट हामी हाम्रो यात्रा घरतिर प्रस्थान गर्दैछौँ। अहिले पुनः फेरि हामी त्यही कन्यामको यो ठाउँमा आइसकेका छौँ र खुब रमाइलो साथ हामी नाचिरहेका छौँ। परिवारको साथमा पारिवारिक रमाइलो अनि नाचगान, धेरै नै खुसी भइरहेको छु म। मेरो बाबा, मम्मी अनि मेरो दिदीहरू सबजना एकअर्कामा आफ्नै तालमा आफ्नै भाकामा नाच्दै हुनुहुन्छ र त्यहाँ म पनि आफ्नै भाकामा आफ्नै तालमा रमाइलो गरिरहेकी छु। यो पल साँच्चै नै रमाइलो भइरहेको छ। अब चाहिँ हामी यो रमाइलो नाचगान पश्चात हाम्रो यात्रा क्रमशः झापातर्फ प्रस्थान गर्नेछौँ। जसले यो भिडियो हेर्नुभयो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। Thanks for watching.